हेलो नमस्ते, welcome to new tech support NT support Nepali YouTube channel. तपाईलाई यो युट्युब च्यानलमा स्वागत छ र अहिलेसम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई रातो बटनमा दबाएर सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला, किनकि मैले जति भिडियो हाल्छु त्यो चाहिँ सबभन्दा पहिले तपाईकोमा पुग्नुको लागि तपाईले बेल आइकन चाहिँ अवश्य दबाउनु पर्ने हुनेछ। र आज हाम्रो टपिक चाहिँ केही भिन्न छ र जहाँबाट चाहिँ हामीले एकदमै युजफुल हामीलाई चाहिने कामहरू चाहिँ त्यहाँबाट हामीले गर्न सकिन्छ। र आजको टपिक चाहिँ हामीले गुगल म्याप, जुन चाहिँ हामीले गुगलले प्रोभाइड गरेको एउटा सर्भिस हो, त्यो गुगल म्याप चाहिँ हामीले कसरी डाउनलोड गर्ने अथवा कुनै बेला इन्टरनेट छैन भने त्यसलाई अफलाइन डाउनलोड गरेर कसरी राख्ने, इन्टरनेट नभएको बेला अफलाइन म्याप कसरी युज गर्ने, त्यसै गरी आफू बसेको ठाउँलाई कसरी गुगल म्यापमा राख्ने अथवा मिसिङ प्लेस नभएको ठाउँलाई कसरी एड गर्ने भन्ने कुरा लगायत थुप्रै म गुगल ट्रिक्सहरू बताउँछु। त्यसको लागि कृपया तपाईले भिडियो स्किप नगरिकन हेरिदिनु होला ताकि तपाईले सम्पूर्ण नलेज चाहिँ पाउनुहुनेछ। त्यसको लागि तपाईले गुगल म्याप सबभन्दा पहिले आफ्नो मोबाइलमा हुनुपर्छ। तपाईको फोनमा गुगल म्याप अथवा म्याप्स भन्ने अप्सन छैन भने कृपया प्ले स्टोरमा गएर तपाईले यहाँनिर गुगल म्याप GOOGL गुगल म्याप भनेर सर्च गरेर तपाईले सिधै डाउनलोड गर्न सक्नुहुनेछ। यहाँबाट तपाईले यहाँ हेर्नुहोला, यहाँनिर गुगल म्यापहरू थुप्रै छ। तपाईले कुनै एउटा गुगल म्याप डाउनलोड गर्नुहोला, होइन भने तपाईको फोनमै धेरैजसो फोनमै हुन्छ, किनभने यो गुगलले प्रोभाइड गरेको सर्भिस हो र यो एकदमै चाहिने भएको कारणले सबैको फोनमा लगभग हुन्छ नि। त्यही भएर म आफ्नो फोनमा भएको गुगल म्याप तपाईँलाई हेराउन चाहन्छु। र यहाँनिर हेर्न सक्नुहुन्छ जिमेलको साइडमा म्याप्स भन्ने छ। यो चाहिँ तपाईँले गुगलले प्रोभाइड गरेको एकदमै युजफुल फेसिलिटी हो र यसलाई म डाइरेक्ट खोल्न गइरहेको छु। र यो गुगल म्याप खोलिसकेपछि यहाँनिर थुप्रै फिचर्सहरू छ जुन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र गुगल म्यापमा तपाईँले आफ्नो जिमेल साइन इन गर्नुभएको छ भने त्यो जिमेलमा तपाईँको ब्याकअप बस्छ, जुन तपाईँले डाउनलोड गर्नुहुन्छ त्यो चाहिँ जिमेलमा ब्याकअप बस्ने हुन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ लोकेसन टर्न अन गर्नु भनेछ। लोकेसन तपाईँले टर्न अन गरिसकेपछि तपाईँको अहिलेको एक्ज्याक्ट लोकेसन देखाउँछ। यहाँनिर मेरो लोकेसन देखाएको छ। र त्यसै गरी म तपाईँले यहाँ हेर्न चाहन्छु। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ नेपाल अथवा यहाँ चाहिँ नेपालको काठमाडौँ उल्टो भएछ। ओके, यहाँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको कुनै ठाउँ जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ मेरो घर यहाँ हट साइन छ नि रेड कलर, यो चाहिँ मेरो घर हो, गाउँ हो। यो चाहिँ मैले आफै एड गरेको। यसलाई मैले क्लिक गरेँ भने मेरो घर भनेर देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ सुरज किराना पसल। त्यसै गरी तपाईँले पनि आफ्नो नामको अथवा आफ्नो घरको एड्रेस अथवा आफ्नो पसलको एड्रेस कसरी एड गर्ने भन्ने कुरा म तपाईँलाई यो भिडियोमा देखाउन चाहन्छु। र त्यसको लागि सबभन्दा पहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, तपाईँलाई म सबभन्दा पहिले यहाँनिर हेर्न सक्नुहुनेछ तल कम्युनिटी भन्ने छ, त्यसै गरी अर्को छ सेभड भन्ने छ, अर्को छ कन्ट्रिब्युसन। कन्ट्रिब्युसनमा तपाईँले गएर आफूले गुगललाई कन्ट्रिब्युट गर्न सक्नुहुनेछ ताकि तपाईँले गुगलबाट पनि केही एज अ रिफन्ड पाउन सक्नुहुनेछ, केही तपाईँले अफर अथवा केही तपाईँले बोनस पाउन सक्नुहुनेछ गुगलको तर्फबाट नि। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ मैले एड गरेको प्लेसहरू चाहिँ 3626 भ्युज भएको छ, त्यतिजनाले भ्यू गर्नुभएको छ भने जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एड प्लेसमा क्लिक गर्नुहोला र एड प्लेस क्लिक गरिसकेपछि तपाईँको यहाँनिर गुगल म्याप ओपन हुन्छ। ओके, लोडिङ हुँदैछ। ओके, अब यहाँनिर हेर्न सक्नुहुन्छ एड प्लेस, जस्तै तपाईँको घरको नाम जस्तै एन्टी सपोर्ट नै राखिदिउँ न एकछिनको लागि। एन्टी सपोर्ट मेरो एउटा ठाउँको नाम छ, अथवा एड क्याटेगोरी कस्तो क्याटेगोरी हो, स्कुल हो कि रेस्टुरेन्ट हो कि क्याफे हो कि सपिङ मल के हो भनेर तपाईँले यहाँनिर कुनै एउटा छान्न सक्नुहुनेछ। जस्तै मैले एकछिनको लागि कर्पोरेट अफिस राखिदिएँ। अब यहाँनिर अपडेट लोकेसन अन म्याप तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ, जस्तै तपाईँको लोकेसन कहाँ छ त्यो राख्न आँट्नुभएको, जस्तै मेरोनिर म यहाँ बसेकै छेउमा एकछिनको लागि छ भने मैले यहाँनिर लगेर यो रेडको डट जुन छ नि तपाईँको म्यापको त्यसलाई लगेर ओके गरेर अब यहाँनिर माथिको प्लेस हेर्न सक्नुहुन्छ, माथिको टप कर्नरमा एरो छ, त्यो एरोमा तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको लोकेसन एड हुनेछ र केही दिनपछि तपाईँको एड भइसकेपछि अथवा केही टाइमपछि तपाईँकोमा जिमेलमा मेसेज आउँछ अथवा मेल आउँछ, त्यहाँबाट चाहिँ तपाईँको एड भयो भएन भन्ने तपाईँले थाहा पाउन सक्नुहुनेछ। र मैले यो एड फेक लोकेसन किन हाल्ने भनेर मैले यहाँ एड नगराइदेखाएको। तपाईँले आफ्नो लोकेसन एक्ज्याक्ट लोकेसन छ भने तपाईँले कृपया यहाँबाट ट्राई गर्न सक्नुहुनेछ।
डिस्कार्ड। र त्यसै गरी तपाईँले यहाँनिर आफ्नो लोकेसनको फोटोहरू राख्न मिल्छ। जस्तै तपाईँको लोकेसनमा क्लिक गरेपछि फोटोहरू हेर्न मिल्ने, तपाईँको लोकेसनको मेलहरू राख्न मिल्यो। ओके, त्यसै गरी म तपाईँलाई अर्को देखाउन चाहन्छु अफलाइन म्याप कसरी डाउनलोड गर्ने। त्यसको लागि तपाईँले आफ्नो जिमेल साइन इन गरिसकेपछि जिमेलमा क्लिक गर्नुहोला र यहाँनिर मेरो अलरेडी एउटा एकाउन्टबाट साइन इन छ र यहाँनिर हेर्न सक्नुहुन्छ your profile, your timeline, location sharing. त्यसै गरी लोकेसन सेयरिङ भनेको तपाईँले अहिले कहाँ हुनुहुन्छ त्यो लोकेसन चाहिँ आफ्नो साथीलाई बताउन चाहनुहुन्छ भने उसलाई तपाईँले सेयर गरेर तपाईँले कुनै मिडियाबाट सेयर गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ अफलाइन म्याप, यो अफलाइन म्यापमा तपाईँ क्लिक गर्नुहोला। ओके, तपाईँले अफलाइन म्यापमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ सेलेक्ट your own map. तपाईँले कति म्याप चाहिँ डाउनलोड गर्न चाहनु भएको छ, अथवा जस्तै म काठमाडौँबाट कुनै ठाउँ घुम्न गएँ पोखरा, अब मलाई त्यहाँ डाटा युज नगरिकन मलाई म्याप हेर्नु छ भने मैले यहाँनिर पोखरामा लानुपर्ने हुन्छ। अब जस्तै तपाईँले कुनै ठाउँलाई एकछिनको लागि यहाँ वीरगन्ज, मलाई वीरगन्ज घुम्न जानु छ भने मैले यहाँ वीरगन्जमा राखेँ। अब वीरगन्जको कति एरिया तपाईँले कभर गर्ने, यति गर्ने कि अलिक कम गर्ने, त्यो अनुसारको तपाईँको एमबी युज हुनेछ। जस्तै अहिले यति गर्दाखेरि 30 एमबी युज भएको छ भने अब यति गर्दा अलिक बढी हुन्छ, 85 एमबी। ओके, त्यही अनुसार तपाईँले कुन एरिया डाउनलोड गर्ने भन्ने कुरा तपाईँले फिक्स गरिसकेपछि हामीले यहाँनिर डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो यो डाउनलोड हुनेछ। ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट ट्रिक्स हो जुन चाहिँ तपाईँले फ्रीली डाउनलोड गरेर हामीले जहाँ पनि अफलाइन युज गर्न सकिन्छ। त्यसै गरी अर्को यहाँ फिचर्स छ जुन चाहिँ तपाईँले यहाँनिर गुगल सर्चबाट डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर भोइस सर्च, जस्तै यहाँनिर क्लिक गर्नुहोला काठमाडौँ। ओके, यहाँ हेर्नुहोला गुगल सर्चले भोइस रिकग्नाइज गरिसकेपछि तपाईँको सिधै काठमाडौँ देखाउँछ। तपाईँले कुनै बेला हातमा केही फोहोर छ अथवा डस्ट मेटेरियल केही हात चिसो छ भने तपाईँले यहाँनिर डाइरेक्ट भोइस सर्चबाट पनि सर्च गर्न सक्नुहुन्छ, अथवा यो कसैलाई टाइप गर्न आउँदैन भने उहाँलाई एकदमै युजफुल फिचर्स हो यो चाहिँ। ओके, काठमाडौँ यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसै गरी यसको अन्य फिचरहरू छ, तर मैले तपाईँलाई एकदमै बेस्ट फिचरहरू अथवा यहाँ जान्नै पर्ने फिचरहरू चाहिँ मैले तपाईँलाई देखाइदिइसकेको छु। र भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मन पऱ्यो भने कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र सधैँ यसरी नै साथ दिँदै गर्नुहोला। र अहिलेको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thank you so much पुरा भिडियो हेरिदिनु भएकोमा।